गायिका सान्तिश्री परियारले समाजसेवी आशिका तामाङलाई लेखिन् भावुक पत्र। जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई 50,000 आर्थिक सहयोग गर्दै यस्तो लेखेकी छन्। आशिका दिदी नमस्कार, मसँग एकदम थोरै मात्र रकम छ, जेनजी आन्दोलनका घाइतेहरूसम्म पुर्याइदिनुहोस् ल। घाइते भएर उपचार गराइरहनुभएका, दुई छाक खानासम्म अभाव रहनुभएका भाइ बहिनीहरूलाई हजुरले जसरी रात दिन नभनी हरेक हस्पिटलमा, घरहरूमा, कोठाहरूमा, छाप्नुहरूमा पुगेर जुन तरिकाले सहयोग गरिरहनु भएको छ, त्यो देखेर साँच्चै हजुरप्रति धेरै इज्जत बढेको छ, धेरै ठुलो सम्मान छ। कैयौँको आमा बन्नु भएको छ, कैयौँको दिदी बन्नु भएको छ। जहाँ शरीरमा एक सरो लुगासम्म नभएका घाइतेहरूलाई लुगा किनेर हस्पिटल पुग्नु भएको छ। जो बिहान बेलुका उसैले कमाएर मात्रै घर चलिरहेको थियो, उसैलाई गोली लागेर ओछ्यानमा ढलिरहेको छ, उसको घरमा दाल चामल र तेल बोकेर पुग्नु भएको छ। दुखेको घाउसँगै दुखेका मनहरूको मलम बन्न पुग्नु भएको छ। साँच्चै हजुर हर ठाउँमा पुग्नु भएको छ। हजुरको यो पवित्र पुण्य कर्ममा एक थोपा भएर मिसिन मन लाग्यो। मेरो तर्फबाट नेपाली रुपियाँ 50,000 छ। हजुरले सुरु गर्नुभएको पवित्र कर्ममा मिसाउन चाहे। हजुरको हातबाट हस्तान्तरण गरिदिनुहोस् ल। आफ्ना भाइलाई काँडाले कोर्दा पनि रुने आँखाहरूले कैयौँ दाजुभाइहरूले ज्यान गुमाएको देख्दा, घाइते भएको देख्दा रुनु र मुटु दुखाउनु बाहेक केही गर्न नसकेकोमा पीडाबोध भएको छ। मनलाई थोरै भए पनि हलुङ्गो बनाउन हजुरको सहारा लिएँ। मेरो सानोभन्दा सानो सहयोग र अनुरोध स्वीकार गर्नुभएकोमा हृदयदेखि धन्यवाद। हजुरको सहयोगी भावना र यो निरन्तर खटाइको ठुलो प्रशंसक सान्तिश्री परियार भनेर लेखेकी छन्। दर्शकवृन्द, गायिका सान्तिश्री परियारको यो भावुक पत्र तपाईँलाई कस्तो लाग्यो? कृपया एक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।